Hello, good morning, good morning, good morning from कहाँ अरे तातो पानी। हामी चाहिँ तातो पानीमा आएको आएर बसेको हिजो होइन। यहाँ बिन्दु मिस हुनुहुन्छ है, अनि यहाँ दाइ हुनुहुन्छ। हामी चाहिँ हिजो आएर यहीँ बसेको रुममा। अनि भान्जी यिनीहरू उठ्न ढिलो भएर यस्तो ढिलो उठेको, अनि त्यही भएर हामी चाहिँ ढिलो भयो। अनि हामी चाहिँ नर्थ एबिसी जान लागिरहेको छौँ होइन। खोइ त यहाँ कहिले नै हाई भन्दैन त। बिन्दु मिस चाहिँ बिहानबाट मेकअप गरेको गरे गरेको गरे।
हेलो। हो, लास्टमा आएर मै भयो मेकअप गर्ने।
आफू त केही नि लाउँदिनँ।
अनि के लाउन हल्का त्यो सनस्क्रिन लाउन। अनि यहाँ
हजुर।
हाम्रो दाजु ल ए ढिलो भइसक्यो होइन, हामी अब रुम छोड्दैछौँ।
छिटो जाऊँ कि गएर नि उसो बनाउनु छ कि
के बनाउनु भिडियो? अँ ल छिटो गर्नु बिन्दु मिस, कति ढिलो र। हाम्रो सुताइ आज यस्तै भयो होइन।
यता हाल्नु।
छ्या, तपाईँले त ओभर मेकअप गर्नुभयो है, हामी यहाँ सुत्यौँ।
आमामा भयो के बिन्दु, के साह्रो र?
छ्या, मलाई मात्र देखेँ, यत्रो बेर उसले गरेको चाहिँ कस्तो हेर।
फास्ट चाहिँ हान्न पऱ्यो कि आमा यस्तो म अब के हजुर अति भन्दा पनि छट के साह्रो।
अनि है अति भयो है, अति भयो त है। ल जाम जाम जाम। ए मेरो जुत्ता लाउनु सबै यो यहीँ राख्ने हो नि।
यो कतिको बनाउने हेर्नु त,
ओ हेलमेट पनि छोड्नु पऱ्यो नि त यहाँ।
यहाँ त होइन कि तल होला नि।
अँ म जुत्ता लाउनु पऱ्यो है।
बिन्दु
लिएर आएको तपाईँले जुत्ता?
ऊ यहीँ छ के?
बिन्दु यो के भन्छ म्याट के यो म्याट
हजुर
अनि तातो पानीबाट हुमखोला जान।
त खै अलि सर्के
हेलो हेलो, कस्तो लागिरह तातो पानीबाट हुमखोला जान है?
I'm so excited today.
अब आज हामी चाहिँ हुमखोलाबाट बल्ल ट्रेक सुरु हुन्छ हाम्रो हुमखोलाबाट।
हिँड्न त्यहाँ रिसाउँछ नि।
हजुरको ब्याग चाहिँ खै?
उता अगाडि छ।
मलाई त जताबाट पनि पाइँदै पाइँदा कि यतिमा पनि बोक्न पऱ्यो होइन। अनि हाम्रो ग्रुप चाहिँ यति हौँ।
यहाँ प्लस प्यारा पैसा पेमेन्ट गर्नु हो।
हेलो, हाई गर्नु, हाई
छैन, यो चिया खाएर गर्ने एकैछिन। कति भयो सुन त, दिनु त ल तपाईँले गरेर आउनु।
हेलो गर। Good morning, good morning, good morning from
Good morning.
Tatopani. Good morning from Tatopani. तातो पानीमा कस्तो चिसो छ है यहाँबाट हल्का हिमाल देखियो।
हामी चाहिँ भरत दाईको होटेलमा बसेको है, एकदम राम्रो छ। दाईले चाहिँ गाडी पनि व्यवस्था गरिदिनुहुन्छ। दाई मलाई ल्याउनु त कफी।
ए छिटो खाऊँ है, छिटो खाएर जाउँ।
ल म र बिन्दु एउटा खान्छु ल।
भयो रे दिदी,
भयो भयो नै हामीले धेरै खाँदैनौँ कि।
बिन्दु नखाने,
सँगै खाने भयो।
बिन्दु नपिउने त्यसो भन्नु न त हो
होइन म र बिन्दु पिउने कि यो भए पर्दैन, यही भयो हुन्छ क्या हामीलाई।
अँ, यही भयो हुन्छ।
दिदी, अर्को नबनाइदिनु ल।
नै नै पर्दैन, यही भयो हुन्छ।
हामी चाहिँ कफी खाएर जान्छौँ ल। ल के हो र? ल छिटो छिटो खामै त। कान्छी कस्तो लागिरहेको त? हामी चाहिँ नर्थ एबिसी जानु लागेको होइन, कस्तो एक्साइटेड छौँ कि होइन।
हजुर चिसो छ।
खै हामीले त उयो बनाएन कि, भिडियो बनाएन कि। अब होमखोलामा गएर बनाउँला है,
तातो पानीमा पनि बनाउनु पाइन्छ।
पर्ने हुन्छ र मेरो
फोन आएको दाइको।
हाम्रो गाडी। हाम्रो गाडी के हो, सामानहरू हाल्दैछ। राम्रो बाटो आएको मैले भिडियो बनाउँदा।
म तपाईँलाई अपडेट दिइहाल्छु।
हजुर अँ के
म तपाईँलाई अपडेट दिन्छु हिजो गएको।
कस्तो भइरह, के कस्तो भयो भनेको दाइलाई देखाउनु पऱ्यो क्या, हाम्रो दाइलाई गफ गर्नु नि दाइ, टाउको दुख्छ अहिले फेरि बोरिङ हुन्छ क्या। ल बनाउनु। डेन्जर बाटो रहेछ कि, ओ my God, यति डर लाग्यो होइन। है डर लागेन?
डर लाग्यो, डर होइन डर लाग्यो।
यति डर लाग्यो कि अम्मा है। मैले त गफ गर्ने भाइहरू भेटेँ, मजा भयो गफ गर्नु, तर तपाईँ गफ गर्नु भएन होइन।
मैले पनि भेटेँ भेट्न त। अनि
यस्तो बाटो आमामामा डेन्जर छ कि बाटो चाहिँ होइन। हामी चाहिँ अब कति घन्टा, सायद 1-1.5 घन्टामा पुग्छ मलाई हुमखोला। अनि त्यहाँ गएर
यो बाटो देखाउनु न एकचोटि।
पिसाब पेन त मलाई नै आएको थियो।
हुमखोलामा गएर गर्ने हो हामी चाहिँ।
के त घुमाएको छ त होइन नि?
पानी पऱ्यो हो।
ए पानी पऱ्यो होइन, पराएको पानी शीत बसेर।
पानी परेको र ए अलिअलि पानी आएको थियो कि त्यही भएर म त हिँड्थेँ भाइ यहाँ। डेन्जर है होइन। के भुमिट लगाएर आएर मान्छेलाई जिपमा पनि भुमिट लगाएर है। हामी चाहिँ हुमखोला आइपुग्यौँ होइन। ल यो रहेछ है हुमखोला चाहिँ। खै आफ्नो यस्तो दामी ठाउँ रहेछ होइन। अब हाम्रो ट्रेकिङ सुरु हुन्छ यहाँबाट है। मान्छेहरू एकदमै धेरै जाडो हुन लागिसक्यो यहाँबाट।
हेलो हेलो
ए भयो हामी सेयरिङमा आएको है। हामी चाहिँ हजार हजार रुपियाँ लाग्यो कि तातो पानीबाट जाऊँ दाइ।
दाइ, स्लिपिङ ब्याग भनेको कहाँ हो दाइ? स्लिपिङ ब्याग भनेको कहाँ हो?
ओके अनि we are going. ल हिँड्न सुरु भयो त। तिमी ब्याग सोध्नु
माथि एउटा मात्र होटेल छ, त्यहीबाट लिनु अरे कि।
ए ल ल खतरा दामी छ है ठाउँ हुमखोला। ल जाऊँ जाऊँ हामी त यस्तो पाराले त।
नम्बर लेख।
अन्त हामी चाहिँ होइन हुमखोलामा छौँ होइन। ड्रेस चेन्ज गऱ्यौँ है। ड्रेस फेरि अब यस्तो गर्मी हुन्छ नि त हिँड्नको लागि, सो हामीले ड्रेस चेन्ज गऱ्यौँ होइन। यस्तो दामी ठाउँ छ है। भात खानलाई रोकेको 1 घन्टा भइसक्यो। दाइ फेरि लास्टै फोटोजेनिक रहेछ। तपाईँ फेरि लास्टै फोटोजेनिक हुनुहुँदो रहेछ नि त।
गफ फेरि।
लास्टै सबभन्दा धेरै फोटो तपाईँले खिच्नु हुँदो रहेछ दाइ। यता बिन्दुलीलाई के भयो, किन स्याहार हो तिमी?
मेरो फोटो गइदिएन, भिडियो बनाइदिएन।
दाइ कति फोटो खिच्ने रहेछ है दाइले।
अझ मलाई बिन्दुलाई भने कि सबैले खिच्न फेरि आफूले 3 घन्टा गरेर त्यहाँ खिचे।
अँ बिन्दु फोटो कान्छी। अँ यस्तो हिमाल हजुर।
होइन, खिच्न चाहिँ आफूहरूले गरेर 3 घन्टा लगाइ लगाइ खिचे अनि लास्ट टाइम चाहिँ फोटो लिने भन्दा मलाई भनिरहेको
अँ हामी चाहिँ खानाको वेटिङमा है साथीहरू।
त्यो त यता गाइज नर्थ एबिसी चाहिँ, गाइज नर्थ एबिसी चाहिँ आउनै पर्छ ल एकदमै।
अँ मान्छेहरू हेर्नु त कति धेरै छ। हामी खाना खाएर अब हिँड्ने हो। ड्रेस चेन्ज गऱ्यौँ। ल ल खाना जाऊँ, कुरम के गएर। खाना चाहिँ होइन 2 घन्टा हुन लागिसक्यो खाना कुरेको, खाना आएकै छैन कि। अयो थोकै लागिसक्यो मलाई त। तपाईँहरू चाहिँ खानाको लागि चाहिँ पहिला अर्डर गर्नुपर्छ भन्थ्यो, अब जति अर्डर गरेर पनि साध्यै नलाग्ने क्या, कति धेरै मान्छेहरू हुँदो रहेछ। सो गाह्रो छ। ए फोटोजेनिकहरू कति खिचेको फोटो, अघिबाट फोटो खिचाएको खिचाइ हैरान।
लास्ट
साथीहरू हुमखोलाबाट माथि होइन एकदमै उकालो छ क्या एकछिन त है। गाह्रो भइरहेको क्या मलाई चाहिँ। दाइहरू चाहिँ पुरा हिँड्नु भएको छ। खोला कस्तो राम्रो छ, मजा लागिरहेको छ, तर मलाई चाहिँ अलिक हिँड्न गाह्रो भइरहेछ। म चाहिँ लास्टमा छु कि, अरू त मजाले हिँडेछन्। बिन्दु त झन् कहाँ पुगिसक्यो। अनि सबभन्दा टाढो त मै हो। अनि यो ह्याटले चाहिँ ऊ अँ दाइ यो सर्ट्सहरू लिनु ल, अनि मलाई पनि पठाउनु ल। दाइले चाहिँ यहाँ गाडी बनाउनु भएको छ। अब पुरा ठाडो उकालो छ कि दाइ, यो ठाडो उकालो पनि भिडियो बनाउनु न है। कस्तो दामी हेर्नुहोस् त, कोही कता कोही कता, कोही अगाडि कोही पछाडि हो है। हाम्रो बिन्दु चाहिँ म्याजिकवाला चप्पल जुत्ता लगाएर आउनु भएको छ कि, त्यही भएर अगाडि अगाडि
हुन्छ, तपाईँलाई गाह्रो भनेको यहाँसम्म हो क्या,
अझै अझै ठाडैवाला छ अरे कि
त्यो झरनासम्म। त्यहाँपछि तपाईँको आनन्द हो क्या। अलिक ठुलो भएन उकालो चाहिँ बाँकी छ,
हामी त यति होला भनेको।
होइन अझ मिठो।
यो मान्छेले चाहिँ म्याजिकवाला जुत्ता लगाएको,
त्यो साथीहरू
यति छिटो नि गइन्छ भनेको के, तब त पोटर भन्नु छिटो।
बिस्तारै बिस्तारै हिँड्नु कि
दाइ पोटर भेट्यो नि, पोटर भेटियो कि? ओके
दाइले सर
गाउँमा यो अलिअलि हुन्छ नि, सास फुल्लिएको रोकेपछि हिँडिहाल्नुपर्छ क्या।
मेरो त सास फुल्यो।
ए हो, तपाईँको नि सास फुल्यो?
अँ
ए बिस्तारै।
बिस्तारै चाहिँ उस हुन्छ कि
म चाहिँ लास्टमा है साथीहरू, यस्तो हिँड्छन् यिनीहरू, गाह्रो छ के गर्नु। कति उकालो बाँकी छ अरे, म त यति मात्रै होला भनेको त। अब यहाँ चाहिँ पुल छ कि एउटा होइन, यस्तो दामी पुल, ओ my God. तर मलाई एकदम डर लाग्यो कि। ओए त्यो काठको पुल, ओए काठको पुल, ओए कति हल्लेको, ओए डेन्जर हल्ले त, ओए डेन्जर हल्ले त काठको पुल त कान्छी हल्लेको है, यस्तो डेन्जर काठको पुल हल्ले त। हामी बिन्दुले त कहाँ पुगिसक्यो है, ऊ सेतो टोपी लाएर उता बसिरह लास्ट त। दामी है आकाश त्यस्तो दामी, आमा राम्रो आइरहेको छ। उकालो ओह्रालो उकालो ओह्रालो है, डेन्जर गाह्रो चाहिँ। एकछिन यस्तो फोटोहरू खिच्यो है, दाइको फोटो सबै।
ल ल ल,
Then कान्छीहरूले
यो त हिँडेको पो हो त, अनुहार त सिनेमाको।
होइन मतलब यत्तिकै भए त मेरो मन त यस्तो पुरै
टाउको दुख्न लागिसक्यो। अब बिन्दुले त यहाँ आएर हामी उता त्यो यहाँ आएको कि
ल ल ल, फोटो चाहिँ हाल्दैन राम्रो
फेरि
त्यहाँ जान पर्ने कि हामी भिडियो बनाउन, तर न जाडो भएर लास्ट भएछ कि भयो।
फोटो भइसक्यो। एकचोटि एक फोटो बल्ल भिडियो। ल
हामी अब रगत जान्छौँ।
फेरि यो मान्छे अटाक एकछिन अलि यता हुन्छ।
तपाईँ हट्नु त, डिस्टर्ब गर्नुहुन्छ यार।
ए अटाक फेरि आउनुभयो कि यति
ल म गएँ अब भयो, यिनीहरूले मलाई अति भने म गएँ है। त्यो ल्याऊ है कान्छी, दुइटा हाल्यो स्टिक।
हुन्छ बहिनी।
ल पानी कसले ल्याउने हो? पानी ल्याऊ हो। अब हिँड्छु होइन, लास्ट चिसो भइरहेछ, जाडो भयो छु। मान्छे कति हो, मान्छे कति हो। फुटफुटे वाटरफल। यहाँ चाहिँ खाजाहरू खाइँदो रहेछ। लास्ट गाह्रो भयो। अब चाहिँ हामी भिडियोहरू लिइसक्यौँ नि त, त्यही भएर हामी जान्छौँ। जानु जानु, हामी चाहिँ फोटो भिडियो खिच्दा खिच्दा हैरान भएको छ कि।
अब तपाईँको पालो छ फेरि।
अब मेरो पालो नि छ, त्यो जाडो भयो। पालै आउँछ कि हो यार, मान्छे कति भयो देऊ न, त्यो मान्छे कति हो क्या। दाइ एकछिन एकछिन,
एकछिन
हामीहरू यहाँ यस्तो रेडी यता रेडी भएर बसेको कि भिडियो गर्नुको लागि त्यो झर्नामा होइन। ल जानु पर्ने, एकछिन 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 दाइ, एकछिन दाइ, ल एकछिन एकछिन दाइ त जा भन्दा नि मलाई यति गर्न लाग्यो। झर्ना पुरै निकाल नि प्लिज। यार सकेन यार। अब हामी चाहिँ जान्छौँ होइन, यस्तो जाडो छ, my God. यहाँ फोटो खिच्नुपर्छ एउटा। हामीले होइन, हामीसँग टेन्ट थिएन, टेन्ट मात्रै थियो हामीसँग, स्लिपिङ ब्याग थिएन होइन। तर एउटा दाइ भेट्यौँ कि हामीले पोखराको, यति राम्रो दाइ भेट्यौँ होइन। हामीलाई 3वटा स्लिपिङ ब्याग मैले यति रिक्वेस्ट गरेँ नि, त्यो दाइलाई यति रिक्वेस्ट गरेँ मैले
सुन्नुभयो के अरे, मैले यति रिक्वेस्ट गरेँ अरे।
त्यो दाइलाई यति रिक्वेस्ट गरेँ होइन स्लिपिङ ब्यागको लागि। अनि दाइले दिनुभयो कि होइन, गफ हानेको है फेरि एउटा एकजना दाइले हामीलाई स्लिपिङ ब्याग दिनुभयो कि 3टा होइन दाइ।
को दाइलाई हो फेरि?
अब दाइको लागि मात्रै भेटेँ होइन, हाम्रो लागि
दिदी बहिनी एक ठाउँमा हो, अनि बिन्दु र म चाहिँ सिङ्गल सिङ्गल।
चाहिँ अलमोस्ट भेट्यौँ।
एउटा फोटो खिच्न
सो हामी चाहिँ अब आज टेन्टमै बस्छौँ माथि गएर है त साथीहरू।
दाइ, एउटा फोटो।
साथीहरूको यो चाहिँ ल है साथीहरू, हामी चाहिँ दाइले ड्रोन उडाउन लाउँदै हुनुहुन्छ है, राम्रो है एकदम बबाल। कति कति ग्यापमा बस्ने अरे
ड्रोन पनि देखाउनु।
ड्रोन? यसपालि चाहिँ हामीले सबै कुरा ल्याएको छौँ कि होइन,
रेडी हुनु है तपाईँ।
Sleeping bag,
camera होइन, क्यामेरा ड्रोन, अनि त्यसपछि
ए मेरो झोला त माथि छ हौ।
लिएर आउनु बहिनी, बोक्नु के?
ए बोक्ने हो क्या। राम्रो दामी दामी हुनुपर्छ है, दामी यसपालि चाहिँ
sleeping bag, tent, camera, drone,
होइन। त्यो सँगसँगै सबभन्दा हामीले फ्रिडम
tent, अनि त्योभन्दा अघि धेरै कुरा हामीले फ्रिडम होइन, हुन त हामीलाई फ्रिडम कहिले छैन।
भए पनि अलि बढी। दाइ यतिको ग्यापमा हिँड्ने, यतिकै ग्यापमा।
अलिक ग्यापमा बस्नु।
ल म गएँ है त। अब हाम्रो दाजुले ड्रोन उडाउन लाउनु भयो होइन। हामी चाहिँ अहिले साथी खर्कबाट माथि, साथी खर्कबाट माथि हिँड्दैछौँ होइन बाटो होइन। हामी चाहिँ आज गुफा फाट गएर बस्ने भनेको,
जिगज्यागमा बस्न पऱ्यो कि मै भान्जी अझ माथि जाउँछु।
जिगज्याग भनेको मतलब यता र उता, यता र उता, कता कता बस्ने भन्नु दाइ? ल हाम्रो ड्रोन उड्यो, कता कता बस्ने?
आफ्नो रस्ता टाँसेर नबस्नु है।
ल ल ल ल हामी चाहिँ हिँड्दैछौँ अब।
टाँसेर नबस्ने, हिँड हिँड हिँड्ने हो।
ल ड्रोन उड्यो, ल हिँडौँ हिँडौँ। 1 2 3 भन्नु ल दाइ। हामी चाहिँ यहाँ के अरे बस्ने ठाउँ नभएर होइन, गुफा फाटमा होइन, हामी यसरी उखालेर हामी चाहिँ टेन्ट राख्न लागेको छौँ होइन। कान्छी कस्तो लागिरहेछ त?
यस्तो त थाहा थिएन।
अँ के है। अब हामी यसरी सुत्छौँ यहाँनिर टेन्ट टाँगेर। ए बा पुरा जङ्गल छ क्या हेर्नु न। ए बा हामी चाहिँ यसरी सुत्न लाग्छौँ है। कान्छी तिम्रो खुट्टा सिधा गर न। यो हाम्रो भान्जीको खुट्टा, यो मेरो खुट्टा, यो बिन्दुमिसको खुट्टा, अनि हाम्रो दाईको खुट्टा।
ल दाइ
ए दाई त रेडी नै हुनु भएन।
झोलो दाइ, तपाईँको झोला बरु यहाँनिर यस्तो सिलाउनु पाइन्थ्यो क्या।
ल आज कस्तो हुन्छ कुनै सुताइ।
त्यसमा त ड्रोनहरू छ न फेरि।
ए ल ल भयो।
ल हामी चाहिँ अब सुत्न लाग्यो।
सबसे थर्ड क्लास साँच्चीकै मेरो पो रहेछ क्या।
ल के दाइ स्लिपिङ ब्याग?
होइन ठिक छ, म ओढ्दिनँ अब जाडो भयो कि ओर्नु र।
आमा त्यस्तो नभन्नु न, चेन्ज गरौँला नि त बरु।
आमा होइन नआउने दाइ,
होइन त्यस्तो होइन, थर्ड क्लास भएर होइन कि त्यस्तो जाडो चाहिँ भएको छैन भन्नु खोजेको।
खै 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 त हेर्छु म, छोड्नु न यो, छोड्नु छोड्नु, यो झन् राम्रो जस्तो छ के है।
चेन्ज गर्ने भन्नु खोज्नु
हेर्छु त म,
भयो कि कहाँ अब
चेक गर्नु लाग्छ मैले, छोड्नु न,
उडुस उडुस त हुनु।
हेर्नु
यस्तो हुनुपर्छ एकचोटि टेक जाँदा मात्र हो, कति युज गरेँ भन्ने कुरो हुन्छ।
छोड्नु छोड्नु। ठिकै त यो के हो र थर्ड क्लास कलर डिसकलर भएको
त्यस्तो होइन कि
ल्याउनु त, म ओढ्छु ल।
भयो के भयो त्यस्तो होइन, मतलब त्यस्तो म ओढ्छु त नि, रोक्नु तपाईँ रोक्नु, चुप लाएर बस्नु।
तपाईँ यो ओढ्नु, म त्यो ओढ्छु कि। ल ओके ल, सबैजनालाई गुड नाइट।
चप्पल सप्पल सब ढडेर मैतिर
ए ल्याउनु, यहाँ राख्नु यहाँ दाइ, त्यो यो मेरो खुट्टा चप्पल
तपाईँ के कास्ट रे?
त्यो ल्याउनु,
तपाईँ के कास्ट रे?
म केही नि ल्याउनु के तपाईँले ढडान मरेको नि त, अनि त्यो तल भिजिया त, अनि ल्याउनु यहाँ खाली छ कि ल्याउनु, ल्याउनु
त्यही त खुट्टा। त्यही त यता भन्नु नि, किन त्यो सिरानतिर देखाउनुहुन्छ? ल ल ल राख्नु के राख्नु, अर्को छ त सेतो चप्पल राख्नु न, त्यस्तो चिसो हुन्छ।
ल्याउ। होइन होइन, तपाईँको ल्याउनु न, म के के छ दिदी राखिदिन्छु कि
छैन खुट्टा चाहिँ यस्तो तन्काउनु
ल्याउनु त, तपाईँलाई झ्याउ भयो कि बिचरा। खै ल्याउनु ल्याउनु,
ब्याग त हो त सबैतिर त देख्छु नि।
यता माथि राख्छु कि मेरो खाली छ माथि भनेको।
यता सुन्नु ल, एक कुन्टा चप्पल राख्नु कि तिन चारवटा रहेछ त नि। ल कसको कसको खुट्टा हो?
ल
सबै लामो, सबै लाम्चो लाम्चो मात्र मान्छेसँग त
बिन्दु खुट्टामा यता भान्जीतिर त पर्दैन।
तपाईँतिर नपुग्ने भयो त नि।
आयो ए मलाई राख्नु दाइ,
पुग्छ ल, एउटा राख्नु, ठुलो मलाई दिनु।
लाउनु ल तपाईँलाई।
होइन राख्नु राख्नु छ मसँग छ।
अनि जिस्केको मैले ल पर्दैन।
एउटा चाहिँ कहाँ गएको बिन्दु त ब्यागभित्र क्या हो?
बिन्दु ब्यागभित्र दाइ त्यो तपाईँलाई खुट्टा पुग्दैन होला कि, ल्याउनु त सामानहरू के के छ।
पुग्छ कि म यस्तो गर्छु कि
होइन होइन, उता चिसो छ कि उता, त्यही भएर।
ए हुन्छ क्या। ल अलि उता चाहिँ सरम बरु,
खै खै उता उता हेर्नु त, उता के अरे भने
उता
अन्त
त केही छैन। ल अर्को रातो चप्पल कहाँ गयो बिन्दु साँच्ची?
अन्त ल सुत्नु ल।
झोलाभित्रै हो कि
अघि अघि
ल भयो भयो, के हल्ला गर्नु, सुत्ने कि ल।
अघि अघि नपाएर अनि बिन्दुले जुत्ता लगाएको के। ल पहिले त्यो स्लिपिङ ब्यागभित्र छिर्नु त दाइ तपाईँ।
छिर्ने मलाई बत्ती बालिदिनु नि।
ल म यी बाल्दै त यहीँ। ल
जलपरियो नि।
म त तल मात्र ओढ्नु पर्ला जस्तो लाग्यो त नि।
ल है, हामी चाहिँ बिहान 4 बजी उठेर यसरी पानी पकाएर खाएर अनि जान लागेको छौँ होइन।
पानी त थोरैको भयो, लिएर आउनु पर्छ।
होइन नि, यो पकाउने कि तातेपछि चिसो मिक्स गरौँला कि दाइ अहिले।
गर ल, अलिक ठुलो गरेर ठिक्क छ ग्यास हेर्नु त साइडबाट देख्यो होला।
ठिकै छ ठिकै छ। हामी पुरै प्याकिङ गरेर रेडी भएको छौँ।
ठ्याक्क चारजना छौँ, चारवटामा सार्नु न।
यस्तो गरौँ न, यो यसमा फेरि पानी बसालिहाल्छु, अनि पछि यो चाउचाउ पाकेपछि यो दुइटामा हालिदिन्छु, तपाईँ खाने एउटा, एउटा भान्जी खान्छ यस, अनि यसमा फेरि बिन्दु र म खाम्ला नि भन्दा।
त्यो गर्दा नि हुन्छ।
होइन, त्यो गरौँ क्या, यसमा पानी तात्दै गर्छ।
बहिनी बहिनी मैले छ थोरै।
हो दाइ।
खानु खानु भयो त खानु, त्यसो हुन्छ,
हामी दाइ चिसो चिसो हुने त।
खानु चिसो हुन लाग्छ, त्यसरी चिसो भएको है। मेरो आँखा त कत्रो सुन्नेको रहेछ नि, हेर्नु त। गुड मर्निङ फ्रम कहाँ अरे, ए कसरी हिँड्ने अब यहाँ म? हामी चाहिँ हिजो गुफाघाट बस्यौँ होइन, एकदम चिसो है, एकदम चिसो भएको थियो। एन्ड then चिसो भए पनि गाह्रो भयो। अहिले चाहिँ बिहान उठेर केही भिडियो बनाउन सकिनँ मैले, सो अहिले बनाउँदैछु। अलिकति बाटोहरू खोलाहरू राम्रो देखेर बनाउँदैछु होइन। लास्ट डर लाग्ने कस्तो बाटो हिँड्दाखेरि चिसो अलिक धेरै रहेछ क्या, त्यही भएर अलिकति गाह्रो भइरहेछ। तर पनि गाह्रो भए पनि भिडियो त गर्नु पऱ्यो होइन। आयो मामै, यति गाह्रो भएछ कि मलाई बिहान उठेर सिटामोल पनि खाएँ, एन्ड then त्यो हाई एल्टिच्युडको मेडिसिन पनि खाएँ होइन। फेरि पनि स्टिल गाह्रो चाहिँ लास्ट गाह्रो भएको छ मलाई मात्रै होइन। झन् त मैले ब्यागहरू केही पनि बोक्नु परेको छैन, स्लिपिङ ब्याग बोकेको छु। हिँड्न त मजा हुने होइन, तर के गर्नु गाह्रो हुने। धेरै भिडियो गराउनै सकिनँ कि मैले चाहिँ गाह्रो भएर। अब हामी भुस्केट मेला पुग्छौँ, अनि भुस्केट मेलाबाट हामी दाइ है ओइ के भयो, कहाँ कहाँ छ ट्रेन? हँ त्यो काजु खाँदा होला। ला हाम्रो टेन्टै छुट्टिन्छ क्या, ला हाम्रो टेन्ट छुट्टिन्छ है। अब गाह्रो भयो, के गर्ने?
के गर्ने अब? मैले गर्दा यस्तो भयो है, मलाई सन्चो नभएपछि बिचरा सबै मलाई औषधि दिनु लाग्यो, अनि टेन्टै छुटेर आयो भएछ बिचरा दाइले। के झ्याउ भयो है बिचरा। ल टेन्ट छुटेछ, खै ल्याउनु म बोक्छु। आया खै ल्याउनु, म त्यो बोकिदिन्छु।
उयो हलुङ्गो बोक्नु। म अब एकछिन
एन्ड हामी चाहिँ भुस्केट मेला आइपुग्यौँ होइन फाइनल्ली। एकदम गाह्रो भयो कि होइन, बिस्केट मेला कसम। अहिले त अलिक ठिक भएँ औषधि खाएपछि है। मलाई चाहिँ यस्तो गाह्रो भयो, जहिले ट्रेकिङ आउँदाखेरि कहिल्यै आउनु भन्छु है, फेरि जानु मन लाग्छ, तर आज चाहिँ गाह्रो भयो एकछिन, औषधि खाएँ त्यसपछि ठिक छु। ल बिस्केट मेला 3551 मिटर रहेछ। अब हामी चाहिँ यहाँ खाजा खान्छौँ अनि त्यसपछि हामी जान्छौँ है त। दाईहरू कहाँ जानुभयो? दाई खै दाई कस्तो कस्तो भइरहेको त?
मजा आइरह, खासै थकाइ लागेन।
खासै थाहा लागेन। दाई कहाँ? दाई त उता कुरा गर्नु भयो के
अब यो छ क्या, यो
भेटेन बाटोमा
उकालो खाएर अब यो 3-4 घन्टै लाग्छ।
3-4 घन्टा उकालो।
सुन एकछिन।
साह्रो मिल्दैन त्यसको।
साथीहरू, हाम्रो यो वरिष्ठ दाजुले चाहिँ होइन 1 लाखको ड्रोन उहाँ माथि अड्काउनु भएछ।
ऊ त्यो
रुन मन लाग्यो मलाई त।
मलाई मन लाग्यो, तिमीलाई
तर हाम्रो उताको भिडियो राम्रो आएको थियो नि हिँडेको के,
आधी भयो त्यत्रो भिडियो बनाएर
दुई दुई टेक लिएको अझ।
अनि के होइन त, उहाँ माथि ड्रोन अड्काएर आमाले त के गर्न सकिन्छ अब, केही गर्न सकिन्न, के गर्न सकिन्न। मलाई त यहाँ बसिरहनु मन लाग्यो। अनि अहिले पोटरहरू आयो भने सोध्ने के सकिन्छ कि कतै पनि को जान सक्ला है त्यो पाहाडमा त है।
पासाङ लामो शेर्पालाई ल्याएर चढ
अँ के छ्या।
ल्याउनु त पानी।
निस्क्यौँ ल।
ल हामीले चाहिँ एउटा आइफोन भेटेको छौँ है,
एउटा आइफोन भेट्यौँ है गाइस, हामीले चाहिँ हाम्रो ड्रोन हराएको थियो अनि हामीले चाहिँ आइफोन भेट्यौँ।
ड्रोन हराउने
भेट्ने फेरि उहाँ हो, फेरि हराउने उहाँ,
हराउने पनि उहाँ, भेट्ने पनि उहाँ है।
भेट्ने पनि उहाँ। यो आइफोन छ, यो बिचरा
बिचरा मान्छेलाई पनि तनाव भयो
ऊ कहाँ थियो र त?
16 हो कि क्या खै, मैले त राम्रो नै
16 नै हो।
होला।
एकचोटि हेरेँ
खै यता दिनु त वान छ
अझै छ कि अझै छ, कति बेला होला, अझै कहिले पुग्ने होला।
बिचरा।
ओहो
चार्ज गर्नु बेलुका उहीँ गएपछि फोन आउँछ के अरे। अनि
अब यो मोबाइल त कसरी पर्सि हो,
त्यही त नि पर्सि।
कहाँको होला फेरि हैरान है।
मटमा राख्नु
अब हामी भोलि होइन, भोलि बेलुका हामी तल झऱ्यो भने त तल कल आउँछ।
त्यसको लोकेसन खै पे गरिदिनु कि के
अहिले सोध्छ होला, सोध्न त ल
अँ
के भन्नु, डेलिभरी गरेको पैसा चार्ज पाइने त्यो भन्नु कि
अँ
नफाल नफाल नफाल
क्यास गर्नु।
नहर कान्छी अर्काको बिचरा तनाव भयो होला बिचरा है।
नफाल कि दिन्छ
के अरे फोन सबै फोटो भिडियोहरू यो फोन दिने जिम्मा फेरि मलाई छ साथी हो होइन, तपाईँको राख्नु न यो
भइहाल्छ नि। यहाँ
म त राखिदिनु, म अब त तिहारपछि बिजी बिजी हुन्छ।
ल। अनि यो फोन कहाँ तिहार पछि दिने हो त नि, पर्सि दिने है। ल
अब जम्मा 3 घन्टा छ अरे उकालो, 3 घन्टा त चढेर आइबिहाल्यौँ, अझै 3 घन्टा छ अरे। खासै उकालो छैन, खासै गाह्रो पनि छैन।
बुस्केट मेलाबाट माथि हिँडेको आमा एकैछिन त अलिक सजिलो भएको थियो, अहिले त फेरि लास्ट गाह्रो भयो त है।
जति माथि आयो त्यति गाह्रो भयो हामीलाई है, तर पनि हामीले हार चाहिँ माने छैनौँ।
कस्तो धेरै केभहरू रहेछ यहाँ चाहिँ, यति गुफाहरू हेर्नु न है, गुफाहरू चाहिँ धेरै रहेछ त। जहिले ट्रेकिङ आउँछु नि म जिन्दगीमा आउँदैन भन्छु, एन्ड सेम कन्डिसन त्यस्तै भइरह होइन। म कहिले आउँदैन भन्छ, अघि नै औषधि खाएको फेरि गइसक्यो जस्तो डोज फेरि खानु पर्ला जस्तो भयो। अहिले टाउको कस्तो दुख्नु भएन, साह्रै गाह्रो छ साथीहरू। कति बेला पुग्ने हामी पञ्चकुण्ड ताल थाहा छैन। खानेकुरा हेर न प्लास्टिकमा के ल्याएको होला है हामीले केही नै।
अनि हामी पञ्चकुण्ड लेक आउनु नै लागेको छौँ। पुरै बादल लगाइसकेछ होइन।
करिब करिब 7 घन्टा उकालो 8 घन्टा उकालो चढ्दा पनि हामी उहाँ आउन सकेनौँ, बेस क्याम्प आउन सकेनौँ। ल दाइलाई र क्यारेको उठ्नु भयो है दाइ, यसो गर्दै दाइले भिडियो बनाउनु भयो एक्लै उठ्नु भयो क्या यसो गर्दै।
8 होइन 9 घन्टा। के अरे खै कता कहाँ पुग्नु भयो? ए हो होला नि बिचरा। बिहान 6 बजीबाट हिँडेको हामी होइन, गुफा फाटबाट। ओहो 2-3 बजे हो। त्यत्रो टाइम लाग्दा पनि आइपुगेन हामी। अब चाहिँ आइपुग्न लाग्यो होला सायद होइन, सायद होला। मलाई चाहिँ लास्ट गाह्रो भयो। यिनीहरू चाहिँ हिँडेको हिँडेको नै होइन, तर म चाहिँ मैले कुर्दा कुर्दा झन् दाइको झन् ड्रोनै हरायो, मलाई कस्तो नराम्रो लाग्यो कि। भिडियो बनाउँदै रहेछ दाइ त, क्या बनाउँदै लाग्यो, चस्मा पनि हरायो दाइको, ड्रोन पनि हरायो। साथीहरू फाइनली आइपुग्यौँ नि हामी पञ्चकुण्ड लेक। कस्तो दामी छ कि। हजुर अँ हुन्छ। ल कति घन्टापछिको लामो हिँडाइपछि आइपुग्यो। हजुर ल अब म सक्दिनँ है मोबाइल देखाउन, लास्ट गाह्रो भयो।
मान्छे आउनु छैन, कुरो गरेको होइन अरे। अनि कहिले त्यही कति छिटो, अझ 3 घन्टा बस्यो भने फोटो खिच्दै त्यहाँ
कति छिटो आइपुग्यो र
होइन भनेर के
तपाईँहरू आएको के काम भयो त नि? के भयो कुरो?
यत्तिकै सुत्ने, न ब्ल्याङ्केट न म्याट, बाहिर यत्तिकै सब प्याक भयो कि यस बेला
टेन्ट छैन रे सोध्नु भयो?
ओ त दाइलाई बोलाइदेऊ त भान्जी।
त्यही त हो,
एउटा कहाँ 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 टेन्ट राख्ने राख म अरे। अब
ब्ल्याङ्केट दिनुहुन्छ अरे?
ल अहिले
ब्ल्याङ्केट भनेको के अरे, प्लिज प्लिज
हामी एभरेस्ट निस्क्यौँ, त्यहाँ बिन्दु उता माथि उ त्यो डाँडामा यहाँबाट बाटो छ एभरेस्ट भन्ने के
एभरेस्ट छैन
को छिटो आएको तिमीहरू?
अन्नपूर्ण
लास्टै भयो कि प्लिज न, अहिले त झिन्झिन पनि थालिसक्यो, बौडा जस्तो भयो कि। म एकछिन ढल्छु अनि त्यो दाइलाई भन्नु यो साथी बिरामी छ, दुइटा ब्ल्याङ्केट जसरी पनि दिनु भन्नु है।
भन्नु तपाईँ आफूले।
कलमले छिटो गर्नु
गीत गाउन पठाउँछ, गीत गाउँछ लौ यो उनीहरूले।
त्यसो जिस्केका हुन् कि
म गाउँछु बरु दाइ, म गीत गाउँछु बरु भन्छु। हामी चाहिँ ठाउँै
हिँड्नु न उता,
टिफो गऱ्यो होइन।
पाएन होइन।
होइन यो म्याटहरू
ल हाम्रो चाहिँ त्यो टेन्ट टाङ लाउनु भयो दाइले, यस्तैमा सुत्ने हो। ए म चाहिँ ढुङ्गा सर्दैछु। आया दाइ यी ढुङ्गा
तपाईँ यता खानाको व्यवस्था गर्नु न,
खाना टेन्सन नगर्नु, खाना पुग्छ।
एकदम भोक लाग्छ मलाई।
ए भोक लाग्छ, टेन्सन नगर्नु। ल हामी चाहिँ टेन्ट टाङ लगाइरहेको छौँ होइन, यस्तो ठाउँमा पुरै प्याक।
यो लड्न थालेको म
के त
लड्न थालेको जस्तो।
यहाँ चाहिँ बिन्दु डुङ्गो रिसाएर फायर हुनुभयो होइन। आया नरिसाउनु क्या, रिसाएको जति बेला पनि दिनमा 10 फेरि रिसाउँछु भाइ। पहिला अगाडि उफ्रेर आउनु परेको थियो, एकछिन वेट गर्नु पऱ्यो नि त।
एकछिन वेट गरेर यहाँ टेन्ट पाइन्न कि भनेर कति
आजको सुत्दै हाम्रो यस्तो हुन्छ है। ल मेबी हाम्रो यो लास्ट भ्लग लास्ट भिडियो हो।
सिरक दिन्छन् क्या, सिरक नदिनु भएको।
सिरक दिन्छन् कि भरे म फ्ल्याट भएर सुत्छु, लिएर आउनु कि अनि है।
अब फ्ल्याटबाट आउँ को को देखाउँदै आउँ तपाईँ जाने दाइ भन्दै परेन।
ओके ल ठिक छ। खाना भन्नु जा भन्नुभयो, जाऊँ म खाना भन्नु जाऊँ।